आदरणीय गुरुजन, युवा पुस्ता र बालवर्ग सबैमा सादर अभिवादन। म तपाईको मित्र रिचिन हिसे। मैले नेपाली व्याकरण र बोट व्याकरण दुवै बीच अत्यन्त गहन सम्बन्ध रहेको तथा यी दुवै अत्यन्त महत्त्वपूर्ण छन् भन्ने अनुभव गरेको छु। यी दुवै शास्त्रलाई एकसाथ समन्वय गरेर अध्ययन गर्नु आवश्यकता देखिन्छ। त्यसैले आज म प्रत्येक व्यञ्जन वर्णमा चारवटा स्वर संयोजन गरेर ध्वनि उत्पादन हुने प्रणाली, उच्चारणको विधि तथा यसका विविध पक्षहरू शिक्षा प्रदान गर्नेछु। तपाईहरू सबैले सुरुदेखि अन्तसम्म ध्यानपूर्वक अवलोकन गर्नुहोस्। अवलोकन गरी गहन बोध प्राप्त गर्नुहोस्। बोध प्राप्त गरेपछि अन्य जिज्ञासुहरूलाई पनि यो अमूल्य ज्ञानलाई वितरण गर्नुहोस्। अब हामी सुरु गरौँ। ध्यानपूर्वक हेर्नुहोस् र म सँगसँगै उच्चारण पनि गर्नुहोला। का गिगु की, का गिगु की, का स्याप्क्यु कु, का स्याप्क्यु कु, का ढेङ्बु के, का ढेङ्बु के, का नारो को, का नारो को। यसलाई जोडेर पढ्यो भने कि कु के को गरी पढिन्छ। त्यसपछि खा गिगु खी, खा गिगु खी, खा स्याप्क्यु खु, खा स्याप्क्यु खु, खा ढेङ्बु खे, खा ढेङ्बु खे, खा नारो खो, खा नारो खो। यसलाई जोडेर पढ्यो भने खी खु खे खो गरी पढिन्छ। त्यसपछि गा गिगु घी, गा गिगु घी, गा स्याप्क्यु घु, गा स्याप्क्यु घु, गा ढेङ्बु घे, गा ढेङ्बु घे, गा नारो घो, गा नारो घो। यसलाई जोडेर पढ्यो भने घी घु घे गो। त्यसपछि ङा घिगु ङी, ङा घिगु ङी, ङा स्याप्क्यु ङु, ङा स्याप्क्यु ङु, ङा ढेङ्बु ङे, ङा ढेङ्बु ङे, ङा नारो ङो, ङा नारो ङो। यसलाई पनि जोडेर पढ्यो भने ङी ङु ङे ङो। त्यसपछि छ च्या घिगु ची, च्या घिगु ची, च्या स्याप्क्यु चु, च्या स्याप्क्यु चु, च्या ढेङ्बु चे, च्या ढेङ्बु चे, च्या नारो चो, च्या नारो चो। यसलाई जोडेर पढ्यो भने ची चु चे चो गरी पढिन्छ। त्यसपछि छ्या घिगु छी, छ्या स्याप्क्यु छु, छ्या ढेङ्बु छे, छ्या नारो छ्यो। यसलाई जोडेर पढ्यो भने छी छु छे छ्यो। त्यसपछि छ ज्या घिगु झी, ज्या स्याप्क्यु जु, ज्या ढेङ्बु झे, ज्या नारो झो। यसलाई जोडेर पढ्यो भने जी जु जे जो। त्यसपछि छ न्या घिगु ङी, न्या घिगु ङी, न्या स्याप्क्यु न्यु, न्या स्याप्क्यु न्यु, न्या ढेङ्बु ङे, न्या ढेङ्बु ङे, न्या नारो न्यो। यसलाई जोडेर पढ्यो भने ङी न्यु ङे न्यो। त्यसपछि छ ता घिगु ती, ता स्याप्क्यु तु, ता ढिङ्बु ते, ता नारो तो। यसलाई जोडेर पढ्यो भने ती तु ते तो। त्यसपछि छ था गिगु थी, था स्याप्क्यु थु, था ढिङ्बु थे, था नारो थो। यसलाई जोडेर पढ्यो भने थी थु थे थो। त्यसपछि छ हाम्रो दा गिगु दी, दा गिगु दी, दा स्याप्क्यु धु, दा स्याप्क्यु धु, दा ढिङ्बु दे, दा ढिङ्बु दे, दा नारो धो, दा नारो धो। यसलाई जोडेर पढ्यो भने दी धु दे धो। त्यसपछि छ हाम्रो ना गिगु नि, ना स्याप्क्यु नु, ना ढिङ्बु ने, ना नारो नो। यसलाई जोडेर पढ्यो भने नि नु ने नो गरी पढिन्छ। त्यसपछि छ हाम्रो पा गिगु पी, पा स्याप्क्यु पु, पा ढिङ्बु पे, पा नारो पो। यसलाई जोडेर पढ्यो भने पी पु पे पो गरी पढिन्छ। त्यसपछि छ हाम्रो फा गिगु फी, फा स्याप्क्यु फु, फा ढिङ्बु फे, फा नारो फो। यसलाई जोडेर पढ्यो भने फी फु फे फो। त्यसपछि छ हाम्रो बा गिगु बी, बा गिगु बी, बा स्याप्क्यु बु, बा स्याप्क्यु बु, बा ढिङ्बु भे, भा ढिङ्बु भे, भा नारो भो, बा नारो भो। यसलाई जोडेर पढ्यो भने बी बु बे बो गरी पढिन्छ। त्यसपछि छ हाम्रो मा घिगु मी, मा स्याप्क्यु मु, मा ढिङ्बु मे, मा नारो मो। यसलाई जोडेर पढ्यो भने मी मु मे मो। त्यसपछि छ हाम्रो चा घिगु ची, चा स्याप्क्यु चु, चा ढिङ्बु चे, चा नारो चो। जोडेर पढ्यो भने ची चु चे चो। त्यसपछि छ छा घिगु छि, छ स्याप्क्यु छु, छा ढिङ्बु छे, छ नारो छो। हामीले जोडेर पढ्यो भने यसलाई छि छु छे छो गरी पढिन्छ। त्यसपछि छ जा घिगु जी, जा स्याप्क्यु जु, जा ढिङ्बु झे, झा नारो झो। जोडेर पढ्यो भने झी जु झे झो गरी पढिन्छ। त्यसपछि छ हाम्रो वा गिगु वी, वा स्याप्क्यु उ, वा ढिङ्बु वे, वा नारो वो। यसलाई जोडेर पढ्यो भने हामीले वी उ वे वो गरी पढिन्छ। त्यसपछि छ हाम्रो स्या गिगु सी, स्या गिगु सी, स्या स्याप्क्यु सु, स्या स्याप्क्यु सु, स्या ढिङ्बु से, स्या ढिङ्बु से, स्या नारो सो, स्या नारो सो। यसलाई जोडेर पढ्यो भने सी सु से सो। त्यसपछि छ हाम्रो सा गिगु सी, सा गिगु सी, सा स्याप्क्यु सु, सा स्याप्क्यु सु, सा ढिङ्बु से, सा ढिङ्बु से, सा नारो सो। यसलाई जोडेर पढ्यो भने सी सु से सो गरी पढिन्छ। त्यसपछि छ हाम्रो हा गिगु हि, हा गिगु हि, हा स्याप्क्यु हु, हा स्याप्क्यु हु, हा ढिङ्बु हे, हा ढिङ्बु हे, हा नारो हो, हा नारो हो। यसलाई जोडेर पढ्यो भने हि हु हे हो। त्यसपछि छ हाम्रो रा गिगु री, रा स्याप्क्यु रु, रा ढिङ्बु रे, रा नारो रो। यसलाई जोडेर पढ्यो भने री रु रे रो गरी पढिन्छ। त्यसपछि छ हाम्रो ला गिगु ली, ला स्याप्क्यु लु, ला ढिङ्बु ले, ला नारो लो। जोडेर पढ्यो भने ली लु ले लो गरी पढिन्छ। त्यसपछि छ स्या गिगु सी, स्या गिगु सी, स्या स्याप्क्यु स्यु, स्या स्याप्क्यु स्यु, स्या ढिङ्बु से, स्या ढिङ्बु से, स्या नारो स्यो, स्या नारो स्यो। यसलाई जोडेर पढ्यो भने सी सु से स्यो। त्यसपछि छ हाम्रो सा गिगु सी, सा गिगु सी, सा स्याप्क्यु सु, सा स्याप्क्यु सु, सा ढिङ्बु से, सा नारो सो। जोडेर पढ्यो भने सी सु से सो गरी पढिन्छ। त्यसपछि छ हाम्रो हा गिगु हि, हा गिगु हि, हा स्याप्क्यु हु, हा स्याप्क्यु हु, हा ढिङ्बु हे, हा ढिङ्बु हे, हा नारो हो, हा नारो हो। हामीले यसलाई जोडेर पढ्यो भने हि हु हे हो गरी पढिन्छ। हाम्रो अन्तमा रहेको छ आ गिगु इ, आ गिगु इ, आ स्याप्क्यु उ, आ स्याप्क्यु उ, आ ढिङ्बु ए, आ ढिङ्बु ए, आ नारो ओ, आ नारो ओ। यसलाई हामीले जोडेर पढ्यो भने इ उ ए ओ गरी पढिन्छ। आज मैले तपाईहरूलाई 4 स्वर वर्ण र 30 व्यञ्जन वर्ण मिलाएर पढ्ने तरिका एकदमै विस्तृत रूपमा सिकाएको छु। तपाईहरूले ध्यानपूर्वक अभ्यास गर्नुहोस्। विशेष गरी बौद्ध धर्म अभ्यास गर्ने व्यक्ति हो भने यो अनिवार्य रूपमा थाहा हुनुपर्छ। त्यसैले आध्यात्मिक आवश्यकता छ। धन्यवाद।